ल काका एकचोटि हाई गरिदिउँ दाइ। बा भ्लगरै भ्लगर। मार्केट खाने भयो, मार्केट खायो। मतलब गाह्रो छैन कि, मजा छ होइन। गाह्रो के कुरामा थाहा छ? पानी खानमा, सिट गर्नमा, सु गर्नमा होइन। ओइ दिदी, के अरे यता थेन्दुकहरू छ? लाइक खानाको सट्टा त्यो खानालाई कि के के छ अरू? अरू थुक्पा, अरू चाउमिन, एकछिन है त खाने। गुड मर्निङ, के छ हौ केटाकेटी? उठिसक्यो त। कति बजी थाहा छ? 7:30, 7:30 भयो। अनि घाम लागिसक्यो यहाँ चाहिँ। अलिक घाम चाहिँ अलिक चाँडै लाग्छ क्या अब, किनभने अलिकति माथि छ। जाडो रमाइलो छ नै। त्यो पानी आएन, त्यही भएर दाँत माझ्न यहाँ आउनुपर्छ है। त्यस्तो जाडो त कुरै नगर्ने क्या, यस्तो शीत पर्छ क्या गाडीभरि होइन। मेन कुरा गाह्रो के थाहा? सबैभन्दा गाह्रो कुरा चाहिँ होइन, बिहान बिहान सिट गर्न चाहिँ यस्तो गाह्रो छ नि होइन। टोइलेट गएको पानी छैन क्या, भएको पानी पनि जमायो क्या, कसरी गर्ने सिट? फकिङ सिटै भइरहेको यहाँ, यस्तो गाह्रो छ नि, लाइक it's fucking hell. त्यो पनि ठिकै छ, like all about experience and like just त्यही हो क्या। कसम आँकडा नौ भन्छ जाडोमा दाँत माझेको मुख धोएको कसम झर्ला भइसक्यो हात। मम्मी कसम त
तिनजना मात्रै थाहा हुन्छ, तपाईँलाई थाहा छैन कि थाहा छ? ए थाहा थियो त, रसहरू थाहा।
के छ हौ केटाकेटी हो? भर्खर खाना, आज त खाना खाइनँ, खाना खानै मन थिएन, अनि थेन्दोक खायौँ, त्यही हो आज। जस अघि नै खाना भन्न के अरे भनेर आइज भन्नुभएको थियो कि दाइले, खाना खान मन छैन भने अनि सबले थेन्दोक खाने रे, अनि थेन्दोक खायौँ, मिठै थियो त्यस। मलाई चाहिँ फेरि यहाँको चिकन मटन केही मन परेन क्या, त्यो कति दिन रह्यो भने केमा रह्यो भने कस्तो त्यो स्मेल आउने कि, त्यही भएर मैले यहाँ माथि आएदेखि चाहिँ मैले त्यो खाएको छैन। हिजो च्याङ्राको चाहिँ खाएको हो, त्यो चिउरा र च्याङ्रा। च्याङ्रा त भर्खर भर्खर काटेको थियो, ताजा थियो, त्यही भएर त्यो खायो। अरू त अहिलेसम्म त्यो थाहा नदेखेपछि त खाने त्यो कस्तो लाग्ने क्या, गना भएर। त्यो गाइज हिजोको दिन त्यस्तै थियो। बेलुका त्यही तास खेलिराख्नु भएको थियो, तास खेलेर अनि यताउता त्यही चिउरा यताउता खाएपछि अनि सुतिहाल्नुभयो सबै। ए मतलब सुतिहाल्नु भन्दा नि एकछिन सुतेर उठेर अनि खाना खाएर अनि फेरि सुतिहाल्यो, जाडो छ नि त। अनि त्यही हो आजको दिन। अब के हुन्छ मलाई पनि थाहा छैन, कहाँ जाने हो के गर्ने हो I don't know है। अब जतालाई लगिन्छ त्यतै गइन्छ, त्यति हो। I don't have a like हुन्छ नि फिक्स डेस्टिनेसन है, त्यही हो। यस्तै छ यार बसेको रुम चाहिँ अहिले चाहिँ 6जना एउटै रुममा, मस्त छ, सुत्यो बस्यो, काम केही छैन है। अब आज चाहिँ एकचोटि भयो भने बोर्डर जान्छु भनेको छु, बाबालाई आउँछु भनेको छु, म अब एकचोटि त्यहाँ जान्छु अनि हेरौँ अब what will be the consequences भन्छ नि, अब के हुन्छ भन्ने कुरा क्या, अब जानिदिन्छन् कि नै के थाहा होइन। अहिले नै अब भनिहाल्न त भन्दिनँ, तर I will try my best होइन, जान ट्राई गर्छु एकचोटि, त्यही हो। औषध चाहिँ खाएर जान्छु, मेन कुरा त्यति हो। ल नाइस छ त यार।
दिन्छ। ल।
सबै सुटिङ हो कि भर्खर नुहाएको यार, कसम कस्तो फुट्या जस्तो भयो गाइस। त तातो पानीले मस्त नुहायो यार, 1 घन्टा जति टाइम लगाएर मस्त नुहायो कि, तर आनै गर्नु आएन त्यो नुहाएर त्यो तातोले गर्दा सब सेतै देखिरह होला। यसो घुम्नलाई निस्क्यो अहिले चाहिँ, यसो खाजासाजा खाएर है थुक्पा सुप्पा खाएको थियो भने यसो निस्केर अब
ल
ल काका एकचोटि हाई गरिदिउँ
बाई।
दाइ।
हेलो,
ल दाइको पनि च्यानल छ है,
घुम्छु।
हाम्रो एकजना त्यहाँ भ्लगर हुनुहुन्छ है, एकजना यहाँ म बा भ्लगरै भ्लगर। मार्केट खाने भयो, मार्केट खायो। आज फेरि यसै यहीँतिरै घुम्नु, अब कतै जाने कुरा भएन। बिहान उठेर रेडी भयो कतै जाने कि भनेर, तर कतै गइँदैन, त्यही हो। ठिकै छ, यस्तै हो सर्टेन टाइम। तर एकचोटि बोर्डर नगइकन त म फर्किँदिनँ, त्यो चाहिँ ढुक्क हो। यो चाहिँ चाइनिज बाइक क्या, फेरि यसमा चाहिँ स्पिकर अलरेडी लोड हुन्छ क्या।
एकछिन भिडियो बनाउनु अगाडिबाट
ए यसमा के हुन्छ अरे काका, यो स्पिकर फिट हुन्छ होइन?
स्पिकर पनि सहितको बाइक ल मार्नु चलाउनु भयो चोरेर होइन।
म अगाडि आउँछु अनि टिकल। ल
स्पिकर त्यहाँ छ क्या, that one is the speaker है। अनि यो चाहिँ चाइनिज बाइक हो। अनि फेरि यो उतातिर अलाउड छैन कि, यो मुनतिर जानलाई अलाउड छैन, लाइक यो करतिर होइन, यताउता छैन क्या, लाइक यो भ्यालीभन्दा बाहिर जान अलाउड छैन भनेको छ क्या। सो यहीँभित्रलाई, किनभने ठाउँ त्यस्तै छ नि त, अनि यहीँको लागि चाहिँ that bike is the like हुन्छ नि काइन्ड अफ सुइटेबल यहाँको लागि, that's why त त्यो कुरा हो क्या। म त के देखाउनु है, हिजो देखाइसकेँ सबै, त्यो म खासै देखाउँदिनँ है, यसै यसै हो त्यो त, केही छैन त्यहाँ त। आज म गाइड है काका, आज म गाइड होइन त हजुरहरूको, म हिजो घुमेको भएर के, मलाई चाहिँ एटलिस्ट अलिक थाहा नि त, हिजो एक्लै सबै घुमेँ हो नि त। म गाइड हो कि आजको लागि, मस्त गाइड हो।
तेरो मात्रै गाइड भयो, तेरो मात्रै हुन्छ त, मान्छे देखाउनु पर्ने तुलसी।
यहाँ पछाडि देखिरह नि होइन केटाकेटी, देखाएको छैन, जाडो छ भर्खर नुहाएर आएको। यहाँ बन्द रहेछ, हिजो खुल्ला थियो।
भ्यालीहरू देख्न सकिन्छ। यहाँ प्रत्येकको घरको छानामा चाहिँ पुरै दाउरा साउरा राखेको छ है सबैको घरमा है।
ल गाइड, लमजुङको दरबारमाथि चढेर हेरिरहेको छ, वरिपरि यस्तो छ यी दरवाजा माथि।
यो चाहिँ अब यो हिउँको मौसममा
सबजना एक सा एक भ्लगर हो नि त, फेरि सक्दैन नि फेरि, दाइदेखि काकादेखि सबजना भ्लगर। खायो मार्केट खायो, आनन्द लागिरह्यो। अब कति जानु पाएन, यता यतै घुमिन्छ। अब यता त के देखाउनु, अब यसो नौलो केही भेट्यो भने चाहिँ म देखाउँछु। Stay tuned guys, hope you like the video है। अनि के छ के छैन यसो भन्नु होला कमेन्टमा, अरू मलाई थाहा नभएको कुराहरू यसो भन्नु होला कि अब हुन्छ नि, मलाई त सबै कुरा थाहा छ भन्ने छैन नि त, यहाँ मेरो पनि त फर्स्ट टाइम हो। सो केही थाहा भइसकेको मान्छे, आइसकेको मान्छे, if you know then like share me whatever you know है। ल अहिलेको लागि सानो ब्रेक ल, bye guys. Have you notice something or not है? This pillars चाहिँ लाइक आधी आधी छ क्या, यो हरेक पिलरहरू आधी आधी गरेको क्या, त्यहाँ मुनि आधी छ, यहाँ आधी छ, एन्ड then यहाँ आधी छ क्या, एभ्री पिलर क्या।
त्यो पनि आधी छ, आधी छ, आधी छ। यो सबै यो पिलरहरू सबै त्यो भन्छ नि आधी आधी। अघि गाइस मैले त्यो काठहरू खापेर बनाएको त्यो हुन्छ नि गुम्बा भनेको थिएँ नि, त्यो के अरे जाम्पा गुम्बा भन्ने त्यो रातो कलरको हो। त्यो गुम्बा चाहिँ के रहेछ भने त्यो गुम्बाको उसको नाम चाहिँ मैत्रेय के मैत्रेय लाइक त्यो भगवान्को नाम, अनि त्यसलाई चाहिँ फ्युचर गड पनि भन्दो रहेछ क्या। लाइक बाटो त छैन त त्यो फ्युचर गड, अनि also called as a like Maitreya god. View tower यो होला बन्द छैन बाटो छैन। यो चाहिँ गाइस हिजो म आएको थिएन छोदेखि गुम्बा।
जस्तो राजा चाहिँ फेरि त्यो यस्तो अहिले कस्तो राजा गर्ने भने मुखिया लामासँगै लामा जस्तो लाग्यो, लामा सँगसँगै अनि मुखिया टाइपको।
त्यो मुखिया
के खेल्नु भयो र यो दाइ? के भन्छ यसलाई दाइ?
हजुर।
फर्स्ट टाइम देखाएको छ त यो त। एउटा कालो चिया बनाइदिउँ ल। नाइस छ त यार। के भन्छ अरे दाइ यो खेललाई? कौरा परा कौडा त सुने हो, परा परा चाहिँ यो चाहिँ कहीँ हल्का टेन्सन हो गल है, यहाँ चाहिँ हल्का टेन्सन हो गल भयो, किनभने मतलब उता बोर्डरमा गाडी छिराउन गएको थिएँ, गाडी छिरेन छ यताउता, फेरि फर्केर आएछ सबै। अनि मान्छेहरूको हालत देख्दाखेरि मतलब भन्नुभयो बाबाले हिजो राति रगत छातेर लगेर चाँडै 2 बजीतिर त्यस्तो हालत छ अरे क्या जाडोमा माथि उता बोर्डरनिर। फकिङ हेल छ यार कन्डिसन त।
यहाँबाट गाडी नगएपछि टोइलेट यता ल्याउनु पर्ने।
सम्भावना देखेन मैले बोर्डर जानेको। यहाँ भन्सार हो होइन, यो भन्सार हो, यो भन्सारबाट माथि जान पायो भने 15 किलोमिटर जाने, 15 किलोमिटर आउने, टोटल 30 किलोमिटर हो। अब गाडीमा लैदिए त हुन्थ्यो काकाले मलाई।
A few moments later.
हामी कहाँ जानु लाग्यो रे काका? हामी कहाँ जानु लाग्यो अहिले? अनि त्यहाँबाट बोर्डर है, हामी चाहिँ बोर्डर होइन। बाबा हजुर नि गयो हुँदैन काका? फाइनली आइपुग्यो है बोर्डर है। यो चाहिँ चाइनाको गेट अनि यो सबै बोर्डर है। These all are border. Finally यार बोर्डरमा टेक्यो फाइनली केटा हो। उही सब ढिक्कै ढिक्क छ यार, साह्रो न साह्रो छ यार।
ड्याम ड्याम, यो हो नि त अनि रमाइलो होइन त। हेर न यहाँ माथि माथि जानु पाए त अझ त्यो हातले खेल्न नै पाउँथ्यो होला कि। पुरै उ छ यार, फुल्ली कभर विथ हुन्छ नि स्नो यारमा। फाइनल्ली बोर्डर पनि आइपुग्यो guys. It's a big thing for me है, खुसी लागिरह। बोर्डर यहाँ छ, नेपाल यहाँ छ, चाइना उता छ है। यिनीहरू चाहिँ सब उता लोड उता जानलाई हो यो। बाफ चिसोले क्या यस्तो बाफ आइरह। हिउँ नै हिउँ छ यार, कस्तो रमाइलो यार भ्यू, झन् घामले जस्तै। फाइनल्ली बोर्डर नै पुग्यो। च्याहान जाने लास्ट जाडो छ। आइसक्यो, हात ठिराइसक्यो त्यो के अरे त्यो स्नोमा त्यो हात उ गरेको ठिराइसक्यो हातै। अलि सास फेर्न गाह्रो गाह्रो जस्तो भयो। China border हजुर सब खाली गरेर राख त नि। यो बिग्रियो सबै यो गाडीहरू चाहिँ सब पारीबाट तानेर लिएर अरे बिग्रेर सबै यो ध्वस्तै। यो चाहिँ बजार यहाँको अब फ्रिकिङ हल है, फ्रिकिङ। यहाँ बजार लाइक सेलै सेल छ यहाँ जस्तै जस्तो। टेन्टभित्र चाहिँ तातो हुन्छ कि, किनभने त्यहाँ चिम्नी बाले हुन्छ, चिम्नी आगो सागो बालेर चिम्नी बालेर तातो। अन्त
कहाँ सुते? यहीँ सुते।
के हो यहाँ
तल्लोमा खाएर आउनु।
बनाउनु न पहिला
जेले अर्को हालिदिनु यहाँ छ।
त्यो हिजोको चाहिँ ठिक हुन्छ।
त्यही भएर मैले हाल्दै हाल्दै
मैले चाहिँ तँलाई यो ल्याइदिनु ला।
जो खाइरह्यो भने मिठो हुन्छ।
त्यही हिजो मैले भने 40 हो कि
ड्राइभरहरूले सफा दिन्छ नि त।
40 हो, 40।
तपाईँले ट्याङ्की फुल ट्याङ्की हाल्यो कति पर्ने?
यसलाई 40% हो कि?
चलाउने होइन मलाई। ए
अनि ऊ त फिर्ता
कल पार्ने हो कहाँबाट?
अनि त्यो बिरुवामा पारी।
So my coffee is ready है। कफी टेस्ट चाहिँ लाइक मिठो छ होइन, अनि त्यसमाथि जेली पनि छ क्या, अनि त्यसले गर्दा चाहिँ अलिकति कस्तो कस्तो त्यो हुन्छ नि, त्यो जुसहरू हुन्छ नि कुनै कुनै जेली जुसहरू, त्यही खा जस्तो भाइब दिन्छ क्या, लाइक जेली च्याक च्याक पारेर। तर मिठो छ यार, nice nice, like it's good क्या। You guys asked होइन, अनि के अरे हेभेन लाइक स्वर्ग कहाँ छ थाहा छ, यहाँ छ क्या, लाइक कस्तो आनन्द आइरहेछ नि मेरो मुखमा हेरेर हेर कतिको खुसी छु होइन, मेरो मुखमा हेर क्या जस्ट ह्याप्पिनेस लाइक हुन्छ नि। त्यहाँदेखिको यहाँसम्म आउनु 400-500 किलोमिटर काठमाडौँदेखि होइन, त्यहाँदेखि कति दिन 5 दिनपछि आज म यहाँ आइपुगेँ होला कि। यताउता कहिले के हुने, कहिले के प्रब्लम आउने, कहिले के हुने, लाइक फाइनली I'm here क्या गाइस। लास्ट टाइम यार ट्राई गर्छु नयाँ नयाँ कफी ट्राई गरेँ, बाबाले ट्राई गराउनु भयो। लाइक यसरी कफी त कसले मैले खाएन लाइक जेन्युनली होइन। बाबा त अब हिँडिरहने मान्छे, यस्ता लाइक आइरहने मान्छे हो यो ठाउँतिर यताउता भनौँ न। He have already tried it but I haven't tried क्या। अरू कुराहरू त ट्राई गरेर लाइक ट्राई गरेको छु अलिअलि के के लाइक त्यहाँ देखाएको थिएँ मैले त्यो अचारहरू, जुसहरू, like chocolates, like kind of stuffs I have tried, but like coffee चाहिँ गरेको थिइनँ। अब अरू पनि गर्छु लाइक केही नयाँ देख्यो भने। त्यही त हो नि, अल अबाउट एक्सपिरियन्स गाइज होइन। यसरी I have met one guy होइन, लाइक स्विजरल्यान्डबाट रहेछ। रात त्यो होटलमा बस्दाखेरि टिम भन्ने, he was a such a good guy होइन, like 67 years old, like recently 2 दिन भयो अरे यो के अरे अन्नपूर्ण सर्किट कम्प्लिट गरेर आएर कि 40 इयर्स अगाडि पनि आउनु भएको थियो अरे उहाँ। अनि लाइक अहिले पनि के he was like म भेटाउँछु भयो भने होइन, काठमाडौँमा भेट्ने भन्ने कुरा भयो। I have his contact होइन। अनि यस त्यही हो, if possible we gonna meet है। त्यही हो ल, यति छ, यस्तै छ रमाइलो। ओइ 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 आछु
अनि यहाँबाट चाइनिज
दाइ हामी दुईजना खिचिदिनु है।
त्यसपछि म खिच्छु ल, अनि त्यसपछि
ल हुन्छ के भनौँ।
यो किनेको यार मिठो त मिठै छ, तर त्यहाँ महँगो भने 100 रुपियाँ, जब कि यो 25 50 25 30मा आउने गाई चाहिँ यस्तो गाह्रो छ होइन यहाँ, मतलब गाह्रो छैन कि मजा छ होइन। गाह्रो के कुरामा थाहा छ, पानी खानमा, सिट गर्नमा, सु गर्नमा होइन, भनौँ न हग्न मुत्नमा गाह्रो हो क्या, खानालाई गाह्रो छैन, महँगो मात्रै छ। अनि पानी खानालाई चाहिँ गाह्रो। यहाँ मैले आएदेखि मैले एक बोतल पानी त सकाउन सकेको छैन अहिलेसम्म होइन, मैले एक बोतल पानी पनि सकाएको छैन कि कसम भनेको। खान सक्नु पऱ्यो नि।